सम्पूर्ण बुक लभर साथीहरूलाई नमस्कार। आज हामीहरू पागल बस्तीको पार्ट 2 अडियो सेयर गर्न जाँदैछौँ। यदि हजुरहरूले पार्ट 1 सुन्नुभएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, हजुरहरू सुन्न सक्नुहुनेछ। अब सुरु गरौँ पार्ट 2 है त। 35 वर्षदेखि पोखरामा मार्था छे। पहिले स्कुलमा पढाउँथे, कलेज खोलिएपछि स्कुल छोडी यो बस्तीबाट निस्केपछि फेरि काठमाडौँ फर्केर गइन्। मलाई जम्मा यति कुरा थाहा छ। म उहाँसित भेट्न चाहन्छु, सहयोग गर्न सक्नुहुन्छ? ओ नो, म सहयोग गर्न सक्दिनँ। Sorry my boy. म उहाँसित माफी माग्न चाहन्छु। माफी माग्नु पर्दैन, आवश्यकता छैन। मिस मेरी, म रिपोर्टर हुँ जरुर, तर डिप्लोमेट होइन। म एक रिपोर्टर भएर पागल बस्तीको अनुसन्धान गर्न चाहन्थेँ, तर यो सम्भव छैन महसुस गर्छु। मार्थाजीको घाउ कोट्याएर म दुःख पुर्याउन चाहन्न। यसका लागि डिप्लोमेट हुनुपर्छ। म इमान्दारीपूर्वक माफी माग्न चाहन्छु। तपाईँहरू मेरो लागि आमा बराबर पूजनीय हुनुहुन्छ। मेरो भावुकता अथवा व्यक्तिगत आदर्शवादिताले मिस मेरीको मन राम्ररी नै पग्लिन्छ। तिनी एकछिन सोचमग्न भएर पुनः मिरियमको जस्तो न्यानो मुस्कुराहट ओठभरि खेलाउन थाल्छिन्। त्यसपछि मिस मेरी मौन सम्मतिका साथ मलाई आफ्नो पछि लाग्न निर्देशन दिन्छिन्। म चुपचाप अपराधी मन बोकेर तिनलाई पछ्याउन थाल्छु। कला भवन र विज्ञान भवनहरूलाई पछि पार्दै म क्याम्पसको दक्षिणी भागमा लेकचर्च कोलोनीभित्र लगिन्छु। सेती खोलाको डिलमा अवस्थित घरको मूल ढोकाभित्र प्रवेश गर्दै मिस मेरी भन्छिन्, यो नै हो हाम्रो क्वार्टर। म सानो घरको सानो ड्राइङ रुममा रूप र सौन्दर्य सरसर्ती हेर्दै जान्छु। कोठाको मध्यभागमा तीन चारवटा बेतका कुर्सीहरू, कुर्सीहरूको घेराभित्र एउटा सानो टी टेबल, केही अङ्ग्रेजी पत्र पत्रिकाहरू, भित्ताहरूका समानान्तर साना साना र्याकहरू, सजाइएका पुस्तकहरू, देब्रेपट्टिको कुनामा एउटा इजेल र एउटा चित्र नकोरिएको क्यानभास र रङहरू अनि भित्ताहरूमा टाँगिएका कलाकृतिहरू। अति सामान्य रूप र सज्जाको आवरणभित्र पनि मिस मेरी र कुप्री मार्थाको संयुक्त ड्राइङ रुमहरूले कलाकारिताको पोल खोलिरहेको हुन्छ। म स्वाभाविक रूपले भित्ताहरूमा टाँगिएका चित्र कलाकृतिहरूप्रति आकर्षित हुन्छु। अधिकांश चित्रहरू तेल रङका हुन्छन्, दुई चारवटा ल्यान्डस्केपहरू जलरङका हुन्छन्। म एउटा अमूर्त शैलीको एचिङप्रति आकर्षित हुँदै मिस मेरीलाई सोध्छु, तपाईँहरूमध्ये को चित्रकार हुनुहुन्छ? मिस मेरी बिना प्रत्युत्तर फिस्स हाँस्छिन्। म चित्रहरूबाट ध्यान हटाउँदै भन्छु, यहाँभित्र अति संवेदनशील र सशक्त चित्रकार पनि छ भन्ने कुरा मलाई थाहा थिएन। मिस मेरी पुनः खल्लो पारामा मुस्कुराउँछिन् र अँध्यारो मुख पारेर भन्छिन्, यी सबै मार्थाका कलाकृत हुन्। तपाईँ कुर्सीमा बस्नुहोस्, म मार्थालाई बोलाउँछु। मेरो प्रतिक्रिया नपर्खिकन तिनी फरक्क फर्केर पछिल्तिरको भित्तामा दुई बन्द ढोकामध्ये देब्रेपट्टिको ढोका सुस्तरी ढकढकाउन थाल्छिन्। म मार्थाको कलाबारे विचार गर्दिनँ, कारण त्यतिखेर मार्थाको सम्भावित व्यवहारको अनुमान लाउनै म आन्दोलित हुन थाल्छु। बेतको कुर्सीमा बस्दै म आन्दोलित मनलाई शान्त पार्ने प्रयास गर्छु। मिस मेरीको क्रमिक ढकढक ढकढक र उच्छ्वासपूर्ण मार्था मार्था आवाजका साथ मेरो मनको आन्दोलन पनि क्रमिक रूपले बढ्दै जान्छ। एकपटक त सोध्छु पनि मिस मेरीलाई भइगयो भनेर भरसक चाँडो कुलिलम ठोकु, तर कुप्री मार्थाको व्यवहार पागल बस्तीको भूतको व्यवहार जस्तो भयानक हुने छैन भनी म आश्वासन हुने चेष्टा गर्छु। आत्मग्लानीको भरभराउँदो आगोले पिल्सिनुभन्दा त यही परिस्थिति सहनु जाति म बेतका कुर्सीमा जाम परेर सोचिरहन्छु। मिस मेरीको ढकढकाइको निरन्तरतामा चरम बिन्दुमा पुगेपछि कुप्री मार्था बिस्तारै ढोका उगाडेर रोदन मिश्रित आवाजमा फुसफुसाउँछिन्, Mary, why you are disturbing me? Miss Mary केही भन्न खोज्छिन्, तर कुप्री मार्था मलाई देख्नासाथ सिंहनी झैँ गज्रिएर दुगुर्दै मेरो कठालो समात्न आइपुग्छिन्। दुवै हातले मेरो कठालो समातेर झकझक्याउँदै हिस्टिराएर अन्दाजमा च्याठिन थाल्छिन्, Why did you come here? I told you there is no पागल बस्ती in this world. Go, go. कुप्री मार्थाको त्यो अप्रत्याशित जङ्गली आक्रमण बोक्सीको आक्रमण भन्दा केही फरक लाग्दैन मलाई। म सकभर फुत्किन प्रयास गर्छु, तर कुप्री मार्थाको हातको बन्धन यति कठोर र शक्तिशाली हुन्छ कि म आफूलाई सजिलैसित बन्धनमुक्त पार्न सक्दिनँ। Oh Martha, leave him. He is not going to ask anything more. Why you are doing oh oh oh? Miss Mary च्याठिएर मार्थालाई पछिल्तिर जोडले तान्छिन् र धेरै पल्टको प्रयासपछि बल्ल बल्ल मलाई मार्थाबाट बन्धनमुक्त पार्न सफल हुन्छिन्। Why you are going horribly mad? Is not he like your son? Forgive him, forgive him.
मिस मेरी फेरि कुप्री मार्थालाई बेसरी हकार्न थाल्छिन्। म लामो लामो सास फेरिरहन्छु। कुप्री मार्था लल्याकलुलुक परेर कुर्सीमा बस्छिन् र सेतो रुमालले मुख छोपेर रुन थाल्छिन्। मिस मेरी रुन्ची अनुहार लाएर तिनको काँध थपथपाउन थाल्छिन्। कुप्री मार्थाको हृदय विदारक हितकरुण रोदनले म पूर्णतः मर्मराहत हुन्छु। मिस मेरी मलाई बोल्न सङ्केत गर्छिन्। म अप्रत्याशित भाववेशमा बग्दै कुप्री मार्थाको हात समातेर क्षमा माग्छु। Martha aunty, I am sorry. मेरो क्षमा याचनामा कुन सत्व अन्तर्निहित थियो म जान्दिनँ, तर कुप्री मार्था मेरो हात र अनुहार समातेर झन् जोड जोडले रुन थाल्छिन्। करुण क्रन्दनको मध्ये तिनी you are my son, you are my lovely child भनी प्रेमका धारा बगाउन थाल्छिन्। तिनको काखमा मुख लगाएर संयमित हुने चेष्टा गर्दा गर्दै पनि अनियन्त्रित भई म घ्वाक्क घ्वाक्क रुन्छु। You are you mother and son, don't be silly. Miss मेरीको तिखो फटकार कानमा परेपछि हामी नियन्त्रित हुन्छौँ। मार्था अन्टीको काखमा यसरी नै जीवनभर मुख लुकाइराखौँ जस्तो भावना पलाउँछ मनभित्र। तर मार्था अन्टीसितको परिचय एक दिन अघिको परिचय हो भन्ने वास्तविकताप्रति सचेत भएर म काखबाट मुख उठाउँछु। मार्था अन्टी आफ्ना झिना हातहरूले मेरा अनुहारहरूलाई छचल्किएर पोखिएका आँसुका थोपाहरू पुछ्दै मेरो निधारमा आफ्नो खुम्चिएर निधार जोडेर सुस्तरी रुन थाल्छिन्। म एउटा नयाँ रुवाईको खोलामा प्रभावित हुँदै फुसफुसाउँछु, aunty, I am very sorry. म कहिल्यै पनि त्यो कुरा सोध्ने छैन। मलाई थाहा थिएन। म रिपोर्टर होइन आन्टी, तपाईँको छोरा हुँ। मार्था आन्टी आफ्नो झिना दुर्बल हातहरूका बन्धनमा मलाई बेरेर झझराएर आँसु झारिरहन्छन्। म एक अव्यक्त शोकले व्यवस्थित भइरहन्छु। यसरी अत्यन्त स्वप्निल र नाटकीय जस्तो स्थायी समय बितिरहन्छ, बिना आयतन, बिना ठोस ओजन। पागल बस्तीसित सम्बद्ध मार्था अन्टीको साङ्कोपाङ व्यवस्थित अपरिचित रहेर पनि मैले जुन व्यथा अनुभव गरेँ, मार्था अन्टीको आक्रामक व्यवहारलाई मैले सहानुभूतिको जुन स्तरमा अध्ययन गरेँ, जुन आत्मीय प्रेम र शोकको प्रभावमा समर्पित भए, यी अविश्वसनीय भएर पनि जिन्दगीको मधु सञ्चय मान्न सकिन्छ। यसरी पनि औपचारिकताको पर्खाल भत्कन सक्छ। यसरी पनि कसैलाई आमा मान्न सकिन्छ वा कसैका छोरा भएर आत्मसन्तुष्टि लिन सकिन्छ। म मार्था अन्टीको आत्मीय बन्धनप्रति विचारको घोडा दुगुडाइ नै रहन्छु। मेरा विचारमा कफी पिउनु बेस हुन्छ। मिस मेरीको गुलियो बोली कानमा परेपछि म नियन्त्रित भएर कुर्सीमा बस्छु। मिस मेरी हातमा दुई प्याली कफी बोकेर मलाई उभिरहेकी हुन्छे। म लाजशरमले रातो पिरो हुन्छु। मिस मेरी कफीका प्यालामा हात हातमा राखिएर फेरि किचनमा जान्छिन् र एउटा कफीको प्याला हातमा लिएर पिउँदै आउँछिन्। यति नै खेर मेरो मनमा मिस मेरीप्रति जिज्ञासु भावना उत्पन्न हुन्छ। मार्था आन्टीको स्वयंसेवक कुमारी मेरी सम्भवतः शुद्ध नेपाली भाषा बोल्न सक्ने बेलायती कथा हो। आफ्नो पाराको अन्तर्मुखी व्यथा हो। सम्भवतः भावनात्मक स्तरमा यी दुई प्राणी व्यथित मनहरू साटिरहन्छन्। मौनताको आवरणभित्र खामेर मेरी अन्टी, तपाईँबाट म क्षमा चाहन्छु। मैले अनावश्यक दुःख दिएँ। म सहज हुने चेष्टा गर्दै भन्छु, छोरा, तिमीले ठिक भन्यौ। हामीले एक हराएको छोरा पायौँ। आन्टी, म हराएको होइन, तपाईँहरू त लस्ट मदर्स। यसरी व्यथाले बोझिल वातावरणले आत्महत्या गर्छ। मिस मेरी घतपर्दो पाराले खित्का छोडेर हाँस्न थाल्छिन्। मार्था आन्टी पनि निसङ्कोच सम्पूर्ण व्यथित स्मृतिहरू बिर्सेर मुस्कुराउँछिन्। कुनै इसाई कथामा कुनै धनी बाउले छोरा हराएको थियो, अन्तमा पाउनकै लागि यो कथाबाट सृजित वातावरण एक विजयी र तनावमुक्त मुस्कान लिएर म कफी घुट्काउन थाल्छु। मिस मेरी कफी पिउँदा पिउँदै बीचबीचमा खुब हाँस्छिन्, साह्रै नै घत परेको अन्दाजमा। एकपल्ट त नराम्ररी सर्को पनि पर्छ। मार्था आन्टी र म मिस मेरीलाई हेर्दै हाँसिरहन्छौँ। कफी पिइसकेपछि फेरि एकपल्ट म भित्तामा टाँगिएका सुन्दर कलाकृतिहरूप्रति आकर्षण महसुस गर्दछु। आँखाभरि प्रशंसा भाव बोकेर भन्छु, आन्टी, तपाईँको रुचिले राष्ट्रिय स्तरमा स्थान लिन सक्छ, किन आफ्नो कला लुकाएर राख्नुहुन्छ? जवाफमा मार्था आन्टी एउटा व्यथित हाँसो हाँस्छिन्। म मार्थाको चित्रकला मन पराउँदिनँ। मिस मेरी चञ्चल भएर आँखा घुमाउँदै भन्छिन्, किन आन्टी? मार्था चित्र कोर्न थालेपछि मलाई बिर्सन्छे। मिस मेरी हाँस्दै बोल्छिन्, इजेलमा क्यानभास अड्याएर मार्थाले हातमा कुची लिएपछि कि म बाहिर घुम्न निस्किन्छु सेती खोलाको डिलतिर, कि म खुरुक्क स्लिपिङ ब्यागभित्र पस्ने गर्छु। आन्टी, कलाकारहरूसित बस्नेले केही स्याक्रिफाइस त गर्नै पर्छ। म सिर्फ यति नै बोल्छु र मिस मेरीका सहृदयी आरोपहरूप्रति नितान्त बेखबर रहेर सम्भवतः कुनै पूर्व स्मृतिसहित जुधिरहेका मार्था आन्टीप्रति आकर्षित हुन्छु।
मार्था आन्टीलाई झकझक्याएर केही सोधौँ जस्तो लाग्छ, तर मसित सोध्नका लागि खासै कुनै विषयवस्तु नै रहँदैन सिवाय पागल बस्ती र यो एक मात्र वर्जित प्रश्न हुन्छ। फेरि एकपल्ट वातावरणमा ढक खसेर बोझिलो हुन्छ। आखिर एउटा वर्जित प्रश्न बोकेर कसैको पूर्व स्मृतिको ढोका ढकढकाउनुको परिणति र उपयोगिता यसभन्दा गतिलो आशा राख्नु अर्थहीन आशावादिता नभएर के? एउटा प्रवेश निषेध स्वप्निल प्रदेशको हरियाली र कल्पवृक्षको शीतल छहारीको कल्पना गर्नु अर्कै कुरा, मूल ढोकामै अजङको फलामे बार र भोटे ताल्चाको वास्तविक सामना गर्नु अर्कै कुरा। मार्था आन्टी एउटा भोटे ताल्चा नै हो जसलाई ज्यान गए पनि खोतल्न सक्दिन र चाबीको प्रतिरूप निर्माण गर्न सक्दिन। आत्मग्लानीबाट बच्ने हो भने मार्था आन्टीको सक्दो चाँडो पलायन गर्नु सर्वोत्तम क्षणिक प्रेम र भावुकताले आफैलाई कमजोर तुल्याउनुको प्रतीक नै हो। आन्टीहरू अब म जान्छु भनी सम्भवतः मार्था आन्टीको पूर्व स्मृतिको धागो चुडिन्छ। झङ्गिँदै बेडको कुर्सीमा पुनः स्थिर भएर फुसफुसाउँदै बोल्छिन्, बस छोरा, एकछिन बस, म अल्मलिएर उभि नै रहन्छु। मार्था आन्टी मेरो दाहिने हात समातेर तान्दै भन्छिन्, आऊ यतापट्टि बस। म पुनः बस्न बाध्य हुन्छु। तिमीले आफ्नो बारे केही बताएनौ छोरा, तिमी कति पढेका छौ? रिपोर्टिङमा डिप्लोमा हो। घरमा को को छन्? दाई, बुवा, भाउजू र बहिनी। आमा म सानो हुँदा नै बित्नुभयो। विवाह हुन सकेन आन्टी। किन? म जसलाई प्रेम गर्थे उसले अर्कैसित विवाह गरी फेरि अनफर्चुनेट। म फिस्सा हाँसिदिन्छु। मिस मेरी एक्सक्युज मी भनेर किचनतिर प्रस्थान गर्छिन्। म प्रश्न उत्तरहीन भएर एउटा खाली क्यानभास हेरिरहन्छु। किशोर, अघिको फोटो मलाई देखाऊ आन्टी। हो, म पागल बस्तीको फोटो मलाई देखाऊ। तर आन्टी, मेरो फोटो छोरा किशोरतिर मागेको अष्टवक्रसित होइन। म फोटो दिन्छु। तिनी कम्पित हातले फोटो लिएर हेर्न थाल्छिन्। एउटा कुरा भन छोरा। फोटो हेर्दा मार्था आन्टी सोध्छिन्, तिमीले मेरो बारे कसरी जानकारी पायौ? एकजना बुढा थकालीबाट पहिले ऊ नौडाँडामा भट्टी चलाइबसेको रहेछ। उसले महेन्द्रपुरमा लज चलाइबसेको छ। उसले हजुरलाई देखेको रहेछ पहिले पनि अहिले पनि। र ए मार्था आन्टीले टाउको हल्लाउँछिन्। फोटो आन्टीलाई छोडेर जाऊ, भोलि फिर्ता दिन्छु। म कुनै प्रतिकार गर्दिनँ, उत्सुकता पनि देखाउँदिनँ। यति नै सोध्छु। मार्था आन्टीको आज्ञात पूर्व स्मृतिद्वारा सजित कमजोर भावनाहरूले लगाम पाइसकेका छन्। सम्भवतः पागल बस्तीको फोटो हेरेर तिनी ढिलै भए पनि एउटा नयाँ जीवनको ढोका उघार्न चाहन्छिन्। बेसै हुन्छ। यसरी मार्था आन्टीलाई यो सानो भग्नावशेषको छायाचित्रले निर्थक र व्यथापूर्ण भावनाको स्वप्न प्रदेशबाट वास्तविकताको दुनियाँमा अवतरित गर्न सक्यो भने काल्पनिक सपनाको फुलबारीभन्दा यथार्थ मरुप्रदेशको डाँडाझाडी उत्तम। मिस मेरीको अनुपस्थितिमा मार्था आन्टीसित बिदा भएर त्यस सानो ड्राइङ रुममा चुम्बकीय तनावबाट विमुक्त हुँदा अन्तर्बोध झैँ हुन्छ मान्छेको दुनियाँ। मार्था आन्टीको ड्राइङ रुमहरू सानो छैन, अति विशाल र विशाल छ।
भोलिपल्ट
होइन, पर्सिपल्ट लेक्चर्स कोलोनीको त्यस घरमा प्रवेश गर्दा पहिलो साक्षात्कार मिस मेरीसित हुन्छ। तिनको बेडको कुर्सी बसेर एउटा अङ्ग्रेजी म्यागजिन पढिरहेकी हुन्छिन्। मलाई देख्न साथ साह्रै चञ्चल भई बोल्न थाल्छिन्, तिमीले मार्थालाई त्यो फोटो दिएर ठिक काम गर्यौ। वा बेठिक म भन्न सक्दिनँ, तर मार्थामा अनौठो परिवर्तन देखा परेको छ। कस्तो परिवर्तन आन्टी? म उत्सुक भएर छेउको कोरको कुर्सीमा बस्छु। मिस मेरी धारावाहिक रूपमा भन्दै जान्छिन्, 10 वर्षमा पहिलोपल्ट मार्थामा परिवर्तन आएको छ। मार्था भर्खरकी तरुनी जस्तै चञ्चल र धेरै कुरा गर्ने भएकी छे। अस्ति बेलुकादेखि आजसम्म मार्थाले यति धेरै बात मारेकी छे, सायद 10 वर्षमा पनि यति धेरै कुरा गरिन होली। मार्था धेरै खुसी छे, खुसीले उत्ताउली भएकी छे, तर डर लाग्छ। मिस मेरीको गोरो अनुहारमा चिन्ताका धर्साहरू उम्रिन थाल्छन्। म पनि चिन्तित हुन्छु। मलाई एकदम डर लाग्न थालेको छ। म मार्थालाई चिन्छु, उसको यो खुसी स्वाभाविक छैन, फेरि आर्टिफिसियल यस्तो शङ्का लाग्छ मलाई। मार्था बोली बछन्, एभ्रिथिङ ओ गड। तर आन्टी, यो सबै तपाईँको मनको भ्रम मात्रै पनि हुन सक्छ। म अरू अरू नै सोचेर बोल्छु। जवाफमा मिस मेरी पुनः धारावाहिक रूपमा बोल्छिन्, हो, तिम्रो कुरा ठिक हुन सक्छ। 10 वर्षभित्र मैले मार्थाको यस्तो विलक्षण रूप देखेकी थिइनँ। धेरै एकैपल्ट देख्दा मलाई भ्रम भएको हुन सक्छ। मार्था मसित आवश्यक कुराभन्दा बढी बोल्ने थिएन। अहिले अनावश्यक कुराभन्दा बढी केही बोल्दिन। मलाई डर लाग्छ, तर भ्रम परेको हुन सक्छ। अहिले मार्था आन्टी कहाँ हुनुहुन्छ? क्वार्टरको पछाडिपट्टि पेन्टिङ गर्न थालेकी छे। मिस मेरीको निर्देशनमा म क्वार्टरको पछाडिपट्टि लग्छु। सेती खोलाको अविराम क्रन्दनप्रति नितान्त बेखबर मार्था आन्टी बिस्तारै क्यानभासमा रङ पोतिरहेकी हुन्छिन्। छेउमा पुग्दा बारेसनको तीक्ष्ण गन्ध म महसुस गर्छु।
हिजो तिमी किन आएनौ? मार्था आन्टी मलाई नहेरिकनै मेरो पदचापलाई प्रश्न गर्छिन्। म तिनको अन्तर्बोधदेखि आश्चर्यचकित हुन्छु। क्यानभासको पृष्ठभागमा व्यस्त हुँदै तिनी बोल्छिन्, हिजो दिनभर तिमीलाई कुरेर बसे तर तिमी आएनौ। किन आएनौ? हातको कुचीलाई रङहरूले सम्मिश्रणभित्र चोपल्दै गम्भीरतापूर्वक प्रश्न गर्छिन्। म आत्मसमर्पित भएर एउटा चामचलाउ उत्तर दिन्छु, एउटा काम थियो आन्टी, त्यसैले आउन सकिनँ। मार्था आन्टी तीक्ष्ण दृष्टिपात गर्छिन्। मलाई मेरो उचाइको साथ सम्पूर्ण अस्तित्व नै नापिँदैछ जस्तो लाग्न थाल्छ। एकछिनपछि तिनी आफ्नो एक्सरे आँखा र रङले लतपत कुचीलाई क्यानभासतिर मोड्दै दीर्घ निवास लिन्छिन्। छोरा किशोर, तिमीले मार्था आन्टीसित झुट बोल्यौ। म भएभरको आन्तरिक गम्भीरतालाई साँची राखेर चुपचाप तिनको कलात्मक हात र कुचीको व्यस्त परिदृश्य हेरिरहन्छु। मिस मेरी कथन अनुरूपले चञ्चल र उत्ताउली मार्थाको यहाँ नामनिशान छैन। अहिले पहिले भेटमा समाहीन घृणा पोखेर दोस्रो भेटमा त्यसभन्दा असीमित माया पोख्ने अन्टीको अस्तित्व मात्रै छ यहाँ। म अपराधबोध गर्दै गुख्याचा झैँ ठिङ्ग उभिरहन्छु। मार्था आन्टी तन्मयताका साथ क्यानभाससित खेल्न थाल्छिन्। यस्तो लाग्छ तिनी कुची, क्यानभास र रङहरूभित्र पूर्ण रूपले एकाकार भएकी छिन्। सम्भवतः तिनले मेरो अस्तित्व पनि नै बर्सेकी छिन्। म धेरै बेरसम्म तिनको झिनो हातको चढ्ती कला हेरिरहन्छु। क्यानभास छेउछाउका धाराहरूमा कुचीले रङका मोटा मोटा रेखा तान्दै अचानक बोल्छिन् तिनी, मेरो बेडरुमबाट एउटा स्टुल लिएर आऊ। म खुरुक्क रिपोर्टर पस्छु, बेडरुममा स्टुल निकाल्छु र अर्को आदेशको प्रतीक्षा नगरिकन तिनको दाहिनेपट्टि स्टुल राखेर बस्छु। मार्था आन्टी आफ्नो व्यस्त हातलाई रोकेर फेरि अचानक सोध्छिन्, छोरा किशोर, तिम्रो मसित बाहेक अरू कोसित काम हुन सक्छ? आन्टी, कुरा के भने म अप्ठ्यारो स्थितिमा सफाई पेश गर्न खोज्छु। तिनी मेरो कुरा बीचमा काटेर बोल्छिन्, स्पष्टीकरण दिनु पर्दैन छोरा, भइगयो। र मिरियमको जस्तो मायालु अनुहार पारेर हातमा लागेको रङ एउटा सानो कपडाले पुछ्न थाल्छिन्। म एकछिनमा वातावरण रङको तेज गन्ध मात्रै महसुस गर्छु। मनमा लागिरहन्छ कुनै एउटा नयाँ कुराको सिलसिला थाल्न पाए हुन्थ्यो, तर हतपतमा कुराको नयाँ सिलसिला पनि फेला पर्दैन। बाध्य भएर म छेउको परिवेशप्रति दृष्टिपात गर्छु। हेर्दा हेर्दा सेतो रङबाट निलो रङमा परिणत भएको सेती खोला, फेदीको ढुङ्गाहरू अपहरित भएर दिनप्रतिदिन कुरूप हुँदै गएको काउडाँडा, फौजीहरूको तारो हान्ने ठाउँ जसलाई दाहिनेपट्टि पारेर भलम र र्याले चारैतिर फटाफुट्ट फुट्ट मानिसहरूको आवत जावत। म मार्था आन्टीको रङले पोतिएका सानो क्यानभासको विरोधमा छेउमा विशाल प्रकृतिको क्यानभास हेरिरहन्छु। छोरा किशोर, तिमीसित एउटा अनुरोध छ। धेरै बेरपछि मार्था आन्टीको कम्पित आवाज मौन वातावरण माथि प्रतिध्वनि हुन्छ। म प्रकृतिको क्यानभासमा सामाजिक क्यानभासतिर फर्किन्छु। किशोर, म यस क्यानभासमा तिमीले खिचेको त्यस बस्तीको फोटोभित्र चित्र उतार्न चाहन्छु जसलाई मानिसहरू पागल बस्ती भन्छन्। यसको लागि समय लाग्न सक्छ। म मार्था आन्टीको सङ्केत तुरुन्त बुझ्छु। आन्टी, मेरो काठमाडौँ फर्किहाल्ने नै योजना छैन। फर्किहाले भने पनि मलाई त्यस फोटोको आवश्यकता पर्ने छैन। तपाईँ पेन्टिङ गर्दै जानुहोस्, म हेर्दै जान्छु। म चित्रकार नभए पनि चित्रको कलाको सोखिन छु। भेन्सी, Michelangelo, Rale Courbet, Cezanne, Gauguin, Delacroix, Van Gogh, Lautrec, Velazquez, Picasso, Jackson पोलकका बारेमा मैले रुचि लिएर अध्ययन गरेको छु। रेम्ब्रान्ट त अति नै मनपर्छ। म बोल्दै जान्छु। पछि मार्था आन्टी जस्ता क्याम्पसकी प्राध्यापक र उच्च स्तरीय चित्रकारको सामुन्ने आफ्नो टिपनटापनयुक्त सामान्य ज्ञानको फुई लाउँदैछु भन्ने सम्झनाले कानको जरासम्म रातो हुन्छु। मार्था आन्टीको शान्त आँखामा अविश्वसनीयताको बदलाको मप्रतिको प्रशंसाको चहकिलो भाव हुन्छ। म मानसिक रूपले अति सहज भएर प्याचै भन्छु, खास कुरा के हो भने आन्टी, मलाई काठमाडौँ फर्कन मन लागेकै छैन। किन छोरा किशोर, तपाईँ पोखरामा बस्नुहुन्छ त्यसैले। म लारिने प्रयास गर्छु। अर्को कुरा, I am very sad, I want to forget her if is it possible. अझै माया लाग्छ? लाग्छ आन्टी। त्यसो भए घृणा गर्न सक्ছি क? म घृणा गर्न जन्मेको होइन आन्टी, म प्रेम गर्न सक्छु, घृणा गर्न सक्दिनँ। यो दुःख पाउने सोचाइ हो छोरा। थाहा छ आन्टी, तपाईँ मलाई यति मात्र भनिदिनुहोस्, कसैले प्रेम गर्छ भनेर जान्दा जान्दै किन अरूसित विवाह गर्छन् मान्छेहरू? के प्रेमलाई अपमान नगरिकन संसार चल्दैन? मार्था आन्टी कुनै जवाब नदिकन मलाई हेरिरहन्छिन्। म आफैदेखि छक्क पर्छु, किन म यस्तो कुरा सुनाइरहेको छु।
पोखराको पूर्वेली आकाशमा मनसुन जिस्किरहेको हुन्छ। साँझपख दुवै आन्टी एकसाथ भेटिन्छन्, आआफ्ना कार्यमा व्यस्त। मिस मेरी सायद प्रमाणपत्र तहका विद्यार्थीहरूको कापी जाँचिरहेकी हुन्छिन्। मार्था आन्टी एकापट्टिको कुनामा बसेर आफ्नो ठूलो क्यानभास तयार पारिरहेकी हुन्छिन्। छेउैको भित्तामा अस्तिको चित्र कोरिँदै गरेको क्यानभास उल्टाएर राखिएको हुन्छ र ठिक त्यसको अगाडिपट्टि क्यानभासरहित इजेल ठडिएको हुन्छ। तीन खुट्टा टेकेर रोजगार नपाएका मानिसहरू कुनै रोजगारको आश्वासन दिने अफिसर अघिल्तिर ठडिएझैँ पहिलेको क्यानभासभन्दा तेब्बर ठूलो झन्डै झन्डै ड्रइङ रुमको एउटा भित्ता जति नै लामो क्यानभासको जन्म किन हुँदैछ म सोच्छु। म भित्र केही बुझ्छु पनि। मार्था आन्टी आवाजविहीन मेरो पदचापलाई शाब्दिक बमोजिम चिनेर काम गर्दागर्दै चर्को आवाजमा बोल्छिन्, आऊ छोरा किशोर, म तिमीलाई नै पर्खिरहेको छु। सामान्यतया अर्को चर्को प्रश्न र विकाररहित अथवा तनावरहित यस्तै लाग्छ मार्था आन्टीको स्वागतम ध्वनि। म मिस मेरीलाई हेर्दै मुस्कुराइदिन्छु। बदलामा मिस मेरी पनि मिठासपूर्वक मुस्कुराइदिन्छिन्। एकछिन कुर्सीमा बस, अहिले पनि म काममा सक्छु। मार्था आन्टी निर्माणाधीन क्यानभासलाई उल्टाएर त्यसको पछिल्तिर किला ठोक्न थाल्छिन्। त्यसपछि केही सम्झेझैँ गरी अचानक पछिल्तिर फर्केर अत्यन्त चर्को पारामा कराउँछिन्, मेरी छोरालाई कफी पिलाऊ। मार्था आन्टीको त्यो आवाज मलाई उन्मुक्त चरीको चिचिराहट जस्तो लाग्छ। मिस मेरी मार्था आन्टीको कुराको बदलामा मज्जाले नाक खुम्च्याएर गाला फुलाउँछिन्। रोक्न खोज्दा पनि मेरो मुखबाट हाँसो फुस्किहाल्छ। म मज्जाले हाँस्छु। ड्राइङ रुमको बीचमा उछलिएर सिल्ली गर्ल। मार्था आन्टी झपार्छिन्। झपारी राखेर किला ठोक्ने काममा व्यस्त हुन्छिन्। मिस मेरी झन बढी नाक खुम्च्याएर मुख फुलाउँछिन्। मलाई झन बढी हाँसो लाग्छ र भुँडी फुट्ने गरी हाँस्न थाल्छु। मिस मेरी दुई चारवटा काफी जाँचेर सिद्ध्याएर किचनबाट दुई प्याला कफी ल्याउँछिन्। मलाई एउटा दिन्छिन्, अर्को आफै पिउँछिन्। म कफीको प्याला हातमा लिएर कुर्सीमा बस्छु। मेरो कफी खोइ मेरी? मार्था आन्टी कराउँछिन्। जवाफमा मिस मेरी फेरि नाक खुम्चाइदिन्छिन्। म फेरि हाँस्न थाल्छु। स्वास्थ्यवर्धक भनिने खालको हाँसो। मार्था आन्टी रिसाएझैँ गरी कराउँछिन्, यो अङ्ग्रेजी बुढी काम नपाएर बिहानदेखि जिस्किँदैछ। जवाफमा मिस मेरी पुनः विशेषज्ञ ढङ्गले नाक खुम्च्याउँछिन्। मार्था बिहानदेखि ट्वाकटुक गरिरहेकी छ, घरभन्दा ठूलो क्यानभासमा नकोर्ने थाहा छैन। मलाई दुःख दिने मार्थाको यो नयाँ तरिका हो। त्यतिले पनि नपुगेर मिस मेरी फेरि कुरा थप्दै जान्छिन्, 10 वर्ष भइसक्यो मैले कलाकार मार्थाको रङहरूको दुर्गन्ध सहेको, अब नाक झर्न मात्रै बाँकी छ। लन्डनबाट एउटा नक्कली नाक मगाइराख्नु। मार्था आन्टी ओठे जवाफ दिइराखेर क्यानभासलाई सुल्ट्याउँछिन् र केही कदम पछि हटेर तीक्ष्ण पारदर्शी आँखाले क्यानभासलाई घुर्छिन्। म विभाजित मस्तिष्क बोकेर कहिले मिस मेरीको तर्फबाट कहिले मार्था आन्टीको तर्फबाट सोच्न थाल्छु। मिस मेरी मलाई भुँडी दुखुन्जेल हँसाइराखेर इभिनिङ वाकमा जान्छिन्। म कुर्सीमा बसेर जियोग्राफिक म्यागजिनका रङ्गीन पानाहरू पल्टाउँदै हाँसिरहन्छु। तिनको चञ्चल भावभङ्गी र नाक सम्झिरहन्छु। खासमा सेतो न सेतो छाला भएका बेलायतीहरू यसरी नै बालचालका साथ जिस्किन सक्छन् मेरो सोचाइमा नै थिएन। मिस मेरी जस्ती सुसंस्कृत नारीले जिस्किएर नाक खुम्चाइदिँदा जिन्दगीको एउटा अनमोल अनुभूतिद्वारा पुरस्कृत भइन्छ भन्ने के थाहा र? मार्था आन्टी तीक्ष्ण र पारदर्शी आशाले भित्ताभरिका क्यानभासलाई एकटक घुरिरहेकी हुन्छिन्। तिनको अनन्त जस्तो यो अविराम घुराइमा जीवनभरिका गम्भीरता गाँसिएको हुन्छ क्यार। मलाई मार्था आन्टी र कुनै स्पेन वा डच वास्तुशिल्पीको सङ्गमरमरमा कुदिएको कलाकृति जस्तो लाग्छ। हास्यपट्टि लागेर सस्तैमा मार्था आन्टीलाई बिर्सन पुगिएछ। अन्तस्करणभित्र कतै एउटा क्षमाप्रार्थी मनको जन्म हुन्छ। मार्था आन्टी मेरो क्षमाप्रार्थी मनलाई नसमातिकन सोध्छिन्, छोरा किशोर, हाँस्न पुग्यो? यो नयाँ क्यानभास कस्तो लाग्यो? राम्रो लाग्यो। म एक कामचलाउ उत्तर दिन्छु, वास्तवमा यो क्यानभास राम्रो हुनुपर्छ। मार्था आन्टी क्यानभासलाई प्रीतिपूर्वक हेर्छिन्। यो मेरो जिन्दगीको अन्तिम क्यानभास हो। वाहियात त भन्न भएन, तर मैले पुरै एब्स्ट्र्याक्ट र म एब्स्ट्र्याक्ट अर्थपट्टि नलागेर सिधा आफ्नो जिज्ञासा पोख्छु, यति ठुलो क्यानभासमा के कोर्नुहुन्छ आन्टी? म यसमा पागल बस्ती कोर्न चाहन्छु छोरा। मार्था आन्टी सहज प्रफुल्लताका साथ मुस्कुराउँदै भन्छिन्, यो मेरो जीवनको अन्तिम क्यानभास हो छोरा, जसमा म पागल बस्ती सिर्जना गर्न चाहन्छु। यसपछि म जिन्दगीको कुनै अर्को चित्र कोर्ने छैन। खासमा त्यो सानो क्यानभास पागल बस्ती सिर्जना गर्न पर्याप्त थिएन। क्यानभासमा रङ पोत्दै जाँदा मलाई यो कुराको अनुभव भइरह्यो। ती क्यानभासहरू जसमा मैले रङ पोत्दै छोडेँ झ्यालखाना जस्तो लागिरह्यो। कारण पागल बस्ती क्यामेराको फोकसभित्र अटाउने बस्ती मान्न सकिँदैन। क्यामेराको फोकसमा केही सङ्केत, केही प्रतीक र केही बाङ्गाटिङ्गा अवशेष मात्र देखा पर्छन्। बस्तीको ढुकढुकी अथवा स्पन्दन। छोरा, आन्टीको लागि एउटा काम गर। कुराको प्रसङ्ग चुडालेर मार्था आन्टी पारदर्शी आँखाले मलाई हेर्छिन्। म पुरा पुरा मनभित्रबाट नराम्ररी झझङ्किन्छु। छोरा किशोर, आन्टीको नाममा एउटा पवित्र काम गर। कुरा सुन्दैछौ? के काम आन्टी? म सशङ्कित हुँदै सोध्छु। आन्टीका लागि पागल बस्ती खोज्न थाल। मार्था आन्टी मुसुक्क हाँस्छिन्। मलाई विपनामा नै सपनाबोध हुन्छ। म भित्र एउटा विद्रोहको लहर पनि उत्पन्न हुन्छ। अनिच्छापूर्वक खोजी बन्द गरिएको पागल बस्ती फेरि आफैले खोज्न थालु म। मार्था आन्टीलाई जरुर यो कुरा थाहा हुनुपर्छ। पागल बस्तीको एकमात्र खोजी पत्रकारले किन पागल बस्तीमाथि हात हालेन? आन्टीको लागि पागल बस्ती खोजी बन्द गरिएको थियो। अब आन्टीकै लागि सुरु गरौँ। म चुपचाप विरोध, विद्रोह र बहिष्कारको फेवातालमा जमिदिन्छु। किशोर छोरा, आन्टीको कुरा यतिखेर गुलियो नलागेर तितो लाग्छ, औषधिझैँ, तर पागल बस्तीको खोज यात्रा थाल्नुपर्छ। आफ्ना लागि होइन, आन्टीका लागि। हुन सक्छ छोरा, यो इतिहासको आवाज हो। इतिहासको आवाज। म कुरा बुझ्ने चेष्टा गर्छु। किन इतिहासको आवाज? कसरी इतिहासको आवाज? यो त धेरै नै ठुलो गह्रौँको कुरा हो। मार्था आन्टी, म तपाईँलाई दुःख दिन चाहन्न। मैले प्रेमिका हराएँ, त्यसैले आमा हराउन चाहन्न। तपाईँले मलाई गलत सोच्नु भएको छ। मैले कुनै इतिहासको आवाज होइन, सिधा सिधा मनको आवाज पोख्छु र द्रवीभूत हुन्छु। मार्था आन्टी धाराप्रवाह मानव इतिहासका आवाज बोल्न थाल्छिन्। छोरा किशोर, ध्यान दिएर मेरो कुरा सुन। जुन समयमा तिमी पागल बस्ती खोज्दै मसम्म आइपुगेका थियौ, त्यसबेला म सोच्थेँ पागल बस्ती मेरो व्यक्तिगत कुरा हो, कसैले पनि खोजी नीति गर्ने, जान्ने बुझ्ने अधिकार छैन। त्यसैले तिमीलाई सहयोग गर्न सकिनँ। तर समयमा तर पागल बस्तीको ध्वंसावशेष फोटो हातमा लिएर क्यानभासमा रङ पोत्दै जाँदा दिन परिदिन आफ्नै हृदयभित्र परिवर्तन महसुस गर्न थाले अनि चित्र कोर्दा कोर्दै मलाई आत्मबोध भयो, साथमा दायित्वबोध पनि। त्यसैले म तिमीलाई छोरा पनि पत्रकार पनि देख्न चाहन्छु। मार्था आन्टी एकछिन शून्यमा स्थिर हुन्छिन्। मेरो अज्ञात शून्यमा मलाई यस्तै महसुस हुन्छ, तर तिनको शून्य व्यवस्था, भावुकता र वस्तुतासहित थियो वा भावरहित, यो म अनुभव गर्न सक्दिनँ। यो मौन अनुभवको क्रम आन्टीको एक यस्तो दीर्घ निवासले चुडिन्छ जसलाई म न त सुखोत्पादक भन्न सक्छु न त दुःखोत्पादक भन्न सक्छु। उफ, समयको एक अज्ञात शिलामा लेखिएको इतिहासको कथित र उपेक्षित आवाज जस्तो प्रतीत हुन्छ पागल बस्ती। छोरा किशोर, तिमी जुन बस्तीको खोज वा उत्खनन गर्न चाहन्छौ त्यसलाई मैले जिन्दगीभर व्यक्तिगत सम्झेर छोपिराखेँ। मानौ त्यो सुनको अनमोल खजाना थियो अथवा मेरो अत्यन्त घृणित र गोपनीय कुकर्मको थुप्रो थियो। पागल बस्तीको कथा मेरो आत्मकथा होइन भन्ने आत्मबोध स्वयं पनि दायित्वबोध हो छोरा। तिमीले नै छोरा अचेतन रूपमा मलाई आत्मबोधको पत्थरमा निरन्तर घोचेटिरह्यौ। अब न्यायिक दायित्व यही हुनेछ, पागल बस्तीको पुनर्जन्म प्राप्त गरोस्। मलाई हार्दिक विश्वास छ आन्टी, माया गर्ने छोराले मात्र पागल बस्तीको पीडा बुझ्न सक्छ। पागल बस्तीको खोजी गरिएन भने मार्था आन्टीले आफूलाई कहिल्यै पनि माफी दिन सक्ने छैन। पुनः एक दीर्घ निवास। भन्न सकिन्न सुखोत्पादक वा दुःखोत्पादक, तर आन्टी, पागल बस्तीको उत्खनन गरौँ म कसरी? कतै गएर ढुङ्गा माटो पल्टाउनु पर्दैन छोरा, कारण पागल बस्तीको उत्खनन कहिले पनि कुनै समृद्ध खजानाको खोजी वा कुनै प्राचीन मृत सभ्यताको खोजी हुन सक्दैन। तिमी आन्टीको उत्खनन गर। पागल बस्तीको वास्तविकता मेरो मन र मस्तिष्कको विगत 35 वर्षदेखि गुजुल्टिएर बसेको छ। अजिङ्गर झैँ भएर यसलाई न त कसैलाई सुझाउने प्रयास गरे न कसैलाई सुन्ने प्रयास नै गर्न सक्थ्यो। तिमी भोलिदेखि प्रत्येक दिन बिहान यहाँ आउनेछौ र मेरो चित्रात्मक डायरीका हजारौँ पानाहरू पल्टाएर अर्थ खोज्नेछौ। म चित्रहरूमा डायरी लेख्छु, शब्दहरूमा होइन। तिमी मेरो चित्रहरूको शब्द रूपान्तरण गर। मेरो वैयक्तिक चित्र डायरीबाट अवैयक्तिक ठोस वस्तुगत सत्य अर्थ निकाल्ने प्रयास गर र मैसित कुनै प्रश्न नगर। यही कुरा तिम्रा लागि पागल बस्तीको उत्खनन हुनेछ। बस म पूर्वाग्रह शून्य संवेदना र समझदारिताको आवश्यकता पर्नेछ। एकछिन पर्ख छोरा, म कफी लिएर आउँछु। मार्था आन्टी किचनतिर लग्छिन्। म भित्ताभरिका असाधारण क्यानभासलाई निर्निमेष दृष्टिले हेरिरहन्छु। एका बिहानै म डाकिन्छु, के तिमी बस्तीको उत्खनन गर्न तयार छौ सोधिन्छु। म बिहानी पखको प्रफुल्ल मानसिक अभिव्यक्त गर्दै एक मुस्कान जवाब दिन्छु। क्रिस्चियन ननन जस्ती आन्टी मेरो जवाफको जवाफमा मिडियम जस्तो उही पुरानो मुस्कान छर्दै भन्छिन्, आन्टीलाई यही विश्वास थियो छोरा। म तिम्रो प्रेमपूर्ण सहयोगलाई हार्दिक अभिनन्दन गर्छु। म आन्टीको भावुकताको विरोधमा वस्तुस्थिति स्पष्ट पार्न खोज्छु। आन्टी, हार्दिक अभिनन्दन त म गर्छु, तपाईँको कारण म नै आन्टीबाट असीमित प्रेम र निस्वार्थ सहयोग प्राप्त गर्दैछु। मार्था आन्टी भावुकतापूर्वक मेरो हात मुसार्न थाल्छिन्। त्यसैले मेरो अन्तर्मनको विरोध मनसम्म नै सीमित हुन्छ। सोच्न थाल्छु, किन भावुकताको गणितले मान्छेलाई दुःख र पीडा मात्रै प्रतिदानमा दिन्छ? किन शोक र आँसु मात्रै दिन्छ? म भावुकताको गणितबाट उम्किएर कुनै अभावुक र ठोस कुरा सोच्न सक्दिनँ। स्वयं मार्था आन्टी मलाई सहयोग गर्छिन्। छोरा, म तयार भएर आउँछु, एकछिन पर्ख। तिमी अहिले कहाँ जाँदैछौ? आन्टी हतार हतार अर्को कोठामा प्रवेश गर्छिन्। म छेउको बेथो कुर्सीमा बसेर उही भावुकताको नमिलेको गणित मिलाउनतिर लाग्छु, तर यस महागणितमा उत्तर मिल्ने कुनै सम्भावना मेरो सामुन्ने हुँदैन। त्यसैले आत्मपराजित मनलाई मौन सान्त्वना दिँदै असहाय भएर भित्ताभरिका क्यानभासलाई घुर्न थाल्छु। त्यति नै बेला मलाई वाराणसीको साथसाथै रङको तीक्ष्ण गन्ध महसुस हुन्छ। ओहो, भित्ताभरिका विशाल क्यानभासमा पागल बस्तीको काम सुरु भइसकेछ, तर किन यति शीघ्र? म आश्चर्यचकित हुन्छु। एकैछिनको अन्तरालपछि मार्था आन्टी पुनः प्रकट हुन्छिन्। उही पूर्वपरिचित सेतो साडी, सेतो ब्लाउज, सेतो चस्माको साथ चाउरी परेको सौम्य अनुहार र कुप्रो क्षीण रूपाकृत। परिवर्तनको नाममा तिनको हातमा एउटा पुरानो मेलको छाता थपिएको हुन्छ। छोरा, आज हामी बस्तीको यात्रा गर्दैछौँ, जाउँ। सम्भवतः आन्टीका हातमा हात र मुख एकैपल्ट चल्छन्। म यन्त्रचालित रूपमा एक आज्ञाकारी बालक झैँ तिनको पछि लाग्न थाल्छु। पोखराको अत्यन्त रमणीय बिहानीमा काउडाँडा पछिल्तिरबाट भर्खरै उदित घामको न्याना किरणहरू माछापुच्छ्रे र अन्नपूर्ण टाकुराहरूबाट ओर्लदै लेकचर्च कोलोनीको होचा एकतले छानामा परिसकेको हुन्छ। म यस मनमोहक पर्यावरणमा आत्मनिष्ठ हुँदै खुरुखुरु आन्टीले छोडेका पैतलाका डोबहरू पछ्याउँदै जान्छु। क्रमशः लेकचर्च कोलोनी, विज्ञान भवन, पुस्तकालय भवन, भानुभक्तको उपेक्षित शालिग पछि पर्दै जान्छन्। क्याम्पसको मूल ढोकाबाट बाहिर आएपछि मार्था आन्टी भीमबजार, पुरानो टुँडिखेल, बतासे चौतारो हुँदै सेती खोलालाई दाहिने पारेर जौबारीले कच्ची बाटो लाग्छिन्। म आत्मनिष्ठ भई प्रत्येकले पाइलोलाई तिनलाई पछ्याइरहन्छु। सुकुम्बासीहरूको बस्तीमाथि जौबारीको ढुङ्गे खानी आइपुग्न 20 मिनेट समय लाग्छ। आफ्नो क्रमबद्ध हिँडाइमा पहिले विश्राम चिन्ह लाउँदै आन्टी तिम्रै भर्खरै सुरु भएको चाइनिज प्रोजेक्ट अवलोकन गर्न थाल्छिन्। म स्वयं पनि सेतीमा कार्यरत व्यस्तता र यन्त्रको कोलाहलदेखि रमाइलो मान्न थाल्छु। मजदुरहरूको हुलमुलमा केही चिनियाँ अनुहारको पनि स्पष्ट रूपले दृष्टिगोचर हुन्छ। दुनियाँहरूको विशेष पहिरन र आकृतिले तिनीहरूको पृथक परिचय दिइरहन्छ। सेतापारी बाटोमा चिनियाँ मालवाहक गाडीहरूको आवतजावत भइरहेको हुन्छ। म एकछिनसम्म मार्था आन्टीको उपस्थित र अस्तित्व बिर्सेर भिटामिन डीयुक्त न्यानो घामको वातावरणको मधुशाला भोग गर्न चाहन्छु। सेती खोलाको पछिल्लोपट्टिको द्वीप भनिने बस्तीदेखि लिएर लामाचौर र बाटुले चौरसम्मको खुला हरियो वातावरण र पृष्ठभूमि, होचा अग्ला डाँडाकाँडाहरू, यही त हो प्रकृतिको मधुशाला। माछापुच्छ्रे, अन्नपूर्ण श्रृङ्खला र फेवाताल बाहेक पनि सही अर्थमा मातिने यो प्रकृति मधुरा पोखराको मधुशालामा थुप्रै अन्य मातका कुराहरू छन्। म गम खाँदै सोध्छु, छोरा किशोर, ऊ त्यहाँ हेर त, सेतो पुल एउटा सरल रेखा जस्तो देखिन्छ। धेरै समयसम्मको मौनतापछि आन्टीको बोली मेरो अन्तरसम्म प्रतिध्वनित हुन्छ। सङ्केत गरिएको ठाउँमा आँखा घुमाउँछु। द्वीप लामाचौर, बाटुले चौरसहित अन्य कैयौँ गाउँ बस्तीहरूलाई पोखरा बजारसित जोड्ने एउटा मात्र सेतो पुलको खोला एउटा पातलो ड्यास जस्तो देखिन्छ। म रोमाञ्चित हुन्छु। छोरा किशोर, बाटो लागौँ। पदयात्रा पुनः सुरु हुन्छ। थाहा छैन यो वास्तवमा पदयात्रा नै हो या जीवनयात्रा, तर आन्टीको सहयात्री म नै हुँ। मनमा म अहमबोध हुन्छ। म आफ्नो पैतालामा तीव्रता महसुस गर्न थाल्छु। क्रमशः जौबारी पछि पर्दै जान्छ। यामदी खोलाको कच्ची काठे पुल पार गरेर हामी अगाडि बढ्दै जान्छौँ। टिबेटन क्याम्पभन्दा केही तल एक समतल बाटोमा आइपुगेपछि अचानक मार्था आन्टी धारावाहिक रूपमा बोल्न थाल्छिन्, बुझ्यौ छोरा, 35 वर्ष पहिले जब म पहिलोपल्ट यहाँ आएकी थिएँ, यहाँ कुनै नवनिर्माणका कुरा थिएनन्, क्याम्पस थिएन, भीम बजार थिएन, साइनिङ अस्पताल थिएन, सिनामङ्गल, सिम्पानी र जेम्बाडी वरिपरिका घरहरू पनि थिएनन्, टिबेटन क्याम्प पनि थिएन। त्यस बेलाको पोखरा काहाली लाग्दा झाडीहरू र हरिया रुखहरूले छोपिएको एउटा सानो बस्ती जस्तो थियो। पोखरा आबादी अहिले जुन गतिले बढिरहेको छ त्यसको अन्दाज त्यस बेलासम्म सम्भव नै थिएन। पोखरा सिटी अफ साल्भेसन थियो, अब सिटी अफ माइग्रेसन भएको छ। म मार्था आन्टीलाई सुन्छु मात्र। टिबेटन क्याम्प तल्लो हमेजा उपल्लो हमेजा हुँदै सुइखेतको फाँटमा आइपुग्दा भिटामिन डी युक्त भनिने घाम चर्को भइसकेको हुन्छ।
यसपछि आन्टी टिबेटन क्याम्पका बसोबासबारे सामान्य जानकारी कुरा गर्छिन्। हेमजाको हाम्रो चारैतिर आइपुग्दा मार्था आन्टी टिप्पणी गर्छिन्, यो गाउँ पहिले जस्तो थियो त्यस्तै छ। सुर्खेतको आधा फाट छिचोन्जेल आन्टी मुखमा पूर्णविराम चिन्ह लागिरहन्छन्। म कुरा गर्नका लागि कुरा पाउँदैन, त्यसैले माथि माथि फाटमा आइरहेका हामीभन्दा तेज गतिले गइरहेका गोराकाला पदयात्रीहरूप्रति आकर्षित भइरहन्छु। त्यति नै बेला मलाई घान्द्रुकसम्म आफ्नो पदयात्रा स्मरण हुन्छ। वास्तवमा यो पदयात्रा मेरो जिन्दगीको सबभन्दा अविस्मरणीय घटना भएको छ, जसले मेरो सम्पूर्णता, सरलता, प्रफुल्लता, अस्तित्वमाथि नै एक असाधारण प्रश्न चिन्ह खडा गरिरहेको छ। उफ, पागल बस्ती त्यही पदयात्राको यन्त्रणादायक उपलब्धि हो र मार्था आन्टी सायद मेरो प्राप्ति। थाहा छैन म फाइदामा परेको छु वा बेफाइदामा, तर सम्पूर्ण प्राप्ति र हानिभन्दा बढी म मानसिक र आत्मिक यात्रामा परेको छु। म मूर्तता र अमूर्तताको दोसाँधमा निरन्तर दुखिरहेको छु। मसित दुख्नका लागि घाउ थिएन र नौडाँडाको उकालो अव्यक्त पहाडीमा टुङ्गिन्छ। नौडाँडा बजारमा झरेर हामी गन्तव्य पुग्छौँ। आँखा सामुन्ने पागल बस्तीको उही ध्वंसावशेष वा खण्डहर। एक दिन यही ठाउँमा म ज्यान बचाएर भागेको थिएँ भन्न सक्दिनँ। त्यसबेला मलाई भूतहरूले लखेटेको थिए वा थिएन। त्यसबेला म एक प्रचण्ड महत्वाकांक्षी सपना बोकेर आएको थिएँ। अहिले अन्तर्मनलाई साक्षी राखेर कसम खान सक्छु, मलाई सपनाको महत्वाकांक्षा छैन भने म एकमात्र मुक्तिको आकांक्षा छ। तर कमसेकम यस जन्ममा मार्था आन्टीबाट मुक्ति सम्भव छैन। म मार्था आन्टीको बन्धनमा फसिसकेको छु। यो बन्धन कुनै महत्वाकांक्षाको बन्धन होइन, तब के को बन्धन हो? खुब गहिरिएर सोच्ने प्रयास गर्छु। त्यति नै खेर कुप्री चाउरी परेका मार्था आन्टी छाताको सहयोगले सिस्नुको झ्याङ पन्छ्याएर ध्वंसावशेष बस्तीको मूल ढोकाभित्र प्रवेश गर्छिन्।